Hello everyone, welcome back and another brand new video. मेरो चाहिँ फेरि दिनचर्या सुरु भइसक्यो। अन्त मैले रुमहरू देख्न सक्नुहुन्छ, सफा गरिसकेको छु। अब म चाहिँ बचत गर्नु जान्छु साथीहरू। अनि अझ 1 गते नि त भदौ, सो हेर्दै गर्नुहोला। यो भिडियो कहिले आउँछ थाहा छैन, मेरो भिडियोहरू पुरा पेन्डिङमा छ, तर जहिले आउँछ यो भिडियो आउँछ आउन चाहिँ। मम्मी, बचत कति गर्ने? 100 रुपियाँ कि पैसा धेरै लाउने आज?
मेरो काँक्रा बेचेको 1000 चाहिँ लिएर राख्नु पर्यो।
काँक्रा अनि 1000 मात्रै ल्याइराख्ने काँक्रा बेचेको?
अरू त खानु पर्यो, हम गर्नु पऱ्यो नि अरू त।
एलेक्से त सुतिरहेछ, होस् होला। यो त बचत गर्नु लागेको है म चाहिँ। पासबुक हिसाब कत्रो पानी बिग्रेको छ, पानी बनाउँदैन त नि। अनि बचत गरेर नि भ्याइयो, अब खाना खानु पऱ्यो। एकछिनमा एलेक्स उठेर केही गर्नु दिँदैन। छोरोलाई सुताएर लाग्यो अब मकै बोक्न। कति भइसक्यो म त यो बाटो नहिँडेको। आमामामा, यहाँ पनि घर छ है साथीहरू। म खासै हिँड्दिनँ नि त, त्यही भएर तपाईँहरूले यस्तो छ बाटो। मेरो यो घुँडाले दुखेर हो बाटो यस्तो, तर अहिले त हिँड्दा हिँड्दा गरेर बाटो पुरा राम्रो भएर रहेछ। I'm a Barbie girl in the Barbie world. घङ्गारू के साह्रो आएछ। घङ्गारू गर्मी गर्मी छ अहिले त। अन्त मकै पाक्नु अनि गर्मी त त्यसै पनि हुन्छ। अन्त बाटो त यो चाहिँ काट्नुपर्ने कि यस्तो हिँड्नुलाई सजिलो हुने गरी। भरे उकालोमा बाटो त्यस्तै नमिठो हुन त, खाने भयो खानेकुरा भए पो मिठो हुन्थ्यो र, हिँड्ने पनि कहाँ मिठो हुन्छ र। यस्तो छ जोर जङ्गल। अब गीत घन्काउँछु अन्त जान्छु साथीहरू। यता यो बगानतिर पहिला छ्याप्पै गर्थ्यो अलैँचीहरू, अहिले त अलैँची न सलैँची सबै सक्यो। बाटो त राम्रै छ क्या मान्छे हिँडेर। आया हो, चिप्लो हुन्छ त्यस्तै, गर्मी हुन्छ त्यस्तै। यस्तो छ क्या साथीहरू बगान छ, अलिअलि चलिरहेछ। अहिले त हाम्रो त्यस्तो छ मकैबारी, मकै बगान। मकै त निकै छ छन त। बाटो त बाटो खोज्दै खोज्दै चिप्लो भएको बेला त यहाँ त पुल। कहाँदेखि भाँच्दै हुनुहुन्छ बुवा? यहाँ थुपारिदिनु। कहाँबाट भाँच्नु भएको? ए अनि यता त सकेको जस्तो छ त फेरि कुनै कुनै त। ए सिलाबाला मात्र हो र अब। यहाँ राखिदिनु, यहाँ लन्च।
साह्रो च्याउ पलाउँछु कि।
कहाँ च्याउ खोज्नु जानुभएको थियो?
गएको त भेटाइनँ।
हलेन्ची त यहाँ भानु दाजुहरूको घरमुनि त रहेछ त हौ, त्यो कसको भानु दाजुहरूको? आमा निकै राम्रो पो रहेछ त त्यहाँ त। छ होला त्यहाँ त। म चाहिँ हिँडेको, अन्त बुवाले चाहिँ भाँच्दै हुनुहुन्छ। अब बाटो अलि अप्ठ्यारो छ कि, अन्त उकालो पनि, त्यही भएर अहिले भरे बिसाउने ठाउँमा पुगेर भेटौँ न साथीहरू। आज त फेरि घाम पनि के साह्रो, बाटो त्यस्तै छ। भङ्गै झऱ्यो। अन्त यहाँ त बाबुको बेर देखिन्छ साथीहरू। यो बगानतिरको मकैबारीमा यस्तै हुन्छ। म चाहिँ साथीहरू साह्रै नभएर फेरि बिसाइरहेछु। म त बानी हराएछ मेरो त। अनि म अझै पनि मेरो बुढालाई भन्छु, म जतिको बुढी पाउनु आया धेरै भाग्यमानी हो भनेर पत्याउँदैन मलाई। साँच्चै भन्नुपर्दा मेरो बुढा एकदमै भाग्यमानी छ। बत्ती नआएको 3 दिन भइसक्यो नि, बनाउने यति बेला आउँछ हो नि। साथीहरू, म चाहिँ घरमा मकैको भारी बिसाएर त्यहाँ हाम्रो बत्तीको त्यो तार बिग्रेको थियो कि, अन्त बनाउनु आउनुभएको थियो त्यहाँ भाइ, बनाइसक्नुभयो। अनि मम्मीको थियो कि काँक्रा अलिकति, अन्त मम्मीको काँक्रा पुऱ्याएर आएको। अब हाम्रोतिर काँक्रा पहिलो लटको सकिन लाग्यो, दोस्रो लटको बाँकी नै छ। 10,000को बेच्नु भयो होला मम्मीले काँक्रा। आज पिकअप जाने रहेछ, त्यही भएर मैले हतार तल अलिकति पुऱ्याइदिइराखेँ मम्मीसँग। मेरो छोरा उठेर माथि फेरि टोइलेट गरेर बसिरहेको रहेछ, टोइलेट सोइलेट धोइदिएर। कम्ता साह्रो छ साथी बेला बेला त। साथीहरू, मैले कोसेली चाहिँ प्राय बाँडेर भइसक्यो, अब यति चाहिँ सक्नु लाग्यो। बोजू आउनुभएको रहेछ, अन्त बोजूलाई दिनु पऱ्यो। यस्तै हो साथी, लाउरेको इज्जत जोगाउनु कम्ता साह्रो पर्छ। आया। बोजू, अलिकति रक्सी पानी लिएर खाने कि यतिकै? आज माथि जान्छ होला हौ हाम्रो बोजू। माता नै यहीँ सुत्नु। जेन्डर हुँदैन, अहिले मुटु फुटेर। मैले चाहिँ बोजूलाई रक्सी दिएँ अनि एलेक्सलाई अन्डा बोइल गरिदिएको थिएँ कि पाकेको छ। अनि नन्द देवरलाई तपाईँ हजुर भन्नुपर्छ, त्यसो डिसिप्लिन भन्नुहुन्छ। तपाईँहरूले नन्द देवर कसरी बोल्छ भनेर खासै देख्नु भएको छैन। हामी एकअर्कामा कम्फर्ट छौँ त हामी त्यसरी नै बोल्छौँ। अनि तपाईँ हजुरमा पनि के नै छ र? तपाईँ हजुर त टाढाको शब्द हो, हामी त आफ्नै दिदीबहिनी जस्तो, दिदीभाइ जस्तो, अन्त आफ्नो आफ्नो हेर्ने नजर हो। हाम्रो चाहिँ त्यस्तो छैन साथीहरू, बानी नै छैन सिधै कुरा गर्दा। अझ बहिनीहरूले भन्यो भने त रैनी डैनी भन्छन् कि उनीहरूले पनि, अनि रैनी डैनी यस्तो उस्तो भन्छन्, अनि म पनि ए लिम्बू यस्तो उस्तो भनेर भनिदिन्छु। त्यो अब जिस्काएर भनेको, हाम्रो मनमा पाप छैन। अब अरूलाई के लाग्छ कस्तो लाग्छ त्यसले हामीले फरक पनि पर्दैन, किनकि हामीले एक अर्कालाई राम्रोसँग बुझेका छौँ को कस्तो भनेर। त्यही भएर साथीहरू, अनुशासन त्यो सत्कार आदर सम्मान हामीमा पनि छ, तर अब कम्फर्ट भएर कुरा गर्ने कम्फर्ट जोन मात्र हो एउटा। कसलाई कति कस्तो गर्नुपर्छ त्यो हामीलाई थाहा छ साथीहरू। पाकेछ, म्यास गरेर दिने। दुध पनि आएको थियो, यो पकाउनु पनि अन्त बिर्साएको छु, दिदीले पकाउनुहुन्छ होला। यो बेलुकाको लागि तरकारी, यो अहिले आगो पुगेपछि मकै पोल्ने। त्यसो भन्दाखेरि त यो उ गर्नुपर्ने हो, दाल भिजाइराख्नु पर्यो कि भरे छिट्टो पाक्छ। भिजाइराख्यो दाल। छोरा पनि सुत्यो। अब म चाहिँ नुहाउन जान्छु साथीहरू। अल्छी गरेर हुँदैन, अघिको पुरा पछि के अरे चिलेर चिलेर मोमो कम त साह्रो चिलेको होइन मलाई। सो अब म चाहिँ नुहाउँछु, त्यसपछि भेटौँ ल। अब यो दुध त नि अनि अघि लिएको हुन्छ कि त पुरा फाट्छ चाहिँ होला नि।
अहिले नै लम्बै झरिरहेको छ, कति हावाले झारेर झारेर।
के को लागि यत्रो धेरै दुध लिएको रहेछ त?
अनि त खाने विचार आएछ, के गर्ने विचार आएछ।
कान्छी काकीको माटी मनपर्छ खोइ।
उपकरण तर हेर्नु है त्यहाँभित्र
न दुलो रहेछ।
अन्त।
आमा मेरो जनताहरू, एउटा केटाले डुलाइ हिँड्दैछ छवटा पोथीलाई। अब म चाहिँ पानी गर्छु नुहाउनुभन्दा अगाडि। नुहाउनु पऱ्यो भनेको दुध तताउँदा गर्दा के गर्दा सुरुमा पानी गाँस्छु अनि मात्र। हेर्नु साथीहरू मौसम पाँच थरको सानै बाटो त काइदा गरी। यहाँदेखि जोड्नु पर्ने हुन्छ पानी। मैले चाहिँ अब नुहाइ धुवाइ सकियो, आगो अन्त धन्दा गर्नु बाँकी नै छ। एलेक्स माथिल्लोपट्टि छ बुवासँग। यस्तो छ, धन्दा गरिहाल्छु पहिले। अघि भाँचिराख्नु भएको छ बुवा कि? अन्त म त आउनु पर्यो भनेको फेरि एलेक्स उठेको रहेछ र आमाको तल काँक्रा पुऱ्याउँदै ओर्दै। सलमान दाजु आज काँक्रै मात्र लिएर गयो कि
कतिवटा भयो?
खै मम्मीले हिसाब गरेर लिएर आउनुभएको
एक डोको थियो? थिएन होला।
थिएन नि, एक डोको कहाँ हुन्छ,
6-7वटा कति पनि थियो।
अलि त बेसी थियो, मैले अलिकति लगेँ, मम्मीले अलिकति। त्यस्तो धेरै थिएन अस्ति जस्तो, त्यही 500-600को बेच्नु पऱ्यो, 400-500को। छोरा एलेक्स पुरा यहाँ माथि बदमास गर्दै होला कि, अनि त सुनसान। यहाँ आउनु, यहाँ आउनु। लु के भयो भन भन। आमा छोराले चाहिँ दाल भिजाइराखेको थिएँ मैले, धन्दा सकेर दालहरू राखेको। अब उसलाई निन्दा लाग्यो, अन्त बदमास गर्नु थालेर, बदमास गर्नु केही छैन, बदमास गरेर वाक्कै लाग्दो। खै मिठो छ चप्पल खै एउटा खुब मन परेछ उसलाई पनि मकै। मेरो तरकारी आज यही निङ्गुरो, बत्ती पनि अब कहाँ गएको अरे कि। लु मकै पाक्दैछ यहाँनिर चाहिँ। हुँदैन त। डाँडो दिएन भने रुएर फेरि बेहोस हुन्छ। मेरो निङ्गुरो चाहिँ पाकेर रेडी भयो साथीहरू। अब दाल झान्नु बाँकी छ। मेरो चाहिँ बाबु पनि सुत्यो, बत्ती पनि छैन। अब खाना खाइहाल्छु, अहिले उठ्यो भने फेरि बदमास पुरा गर्छ।
साथीहरू, मेरो छोरा चाहिँ अघि सुतिसकेको, अनि बत्ती पनि छैन। हामी चाहिँ यस्तो बत्ती बालिदिइरहेछौँ। यो लुगाहरू सबै अब पट्याउनु बाँकी छ। म पनि खाना खाएर खुट्टा मुख धन्दा गरेर आइसकेको छु। अन्त हजुरलाई चाहिँ यति नै साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।